दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजन मार्फत विभिन्न स्रष्टा, अतिथि अनि विभिन्न कुराको विस्तृत जानकारी निरन्तर रूपमा यहाँहरूमा प्रस्तुत गरिराखेको छु र यहाँहरूले हेरिरहनु भएको छ। त्यही सिलसिलामा आज मैले गायक निमा लामासँगको यो रमाइलो कुराकानी यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस् यो रमाइलो कुराकानी। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समय? निकै व्यस्त हुनुहुन्छ।
हजुर, पछिल्लो समय खासै व्यस्त त होइन, अब यही हाम्रो अहिले यो हाम्रो योल्मो गाउँकी गीतलाई चाहिँ त्यसैमा चाहिँ अलिक व्यस्त भएँ।
हजुर, जस्तो हेल्मो गाउँ की भन्ने गीत निकाल्नु भयो नि, यो कस्तो खालको गीत हो?
हजुर हजुर हजुर। यो चाहिँ अब हाम्रो यो खास चाहिँ सेलो टाइपको पनि हो, तर मैले चाहिँ यसलाई रक पारामा लगेर सेलो पप टाइपले बनाएको छु।
हजुर, भनेपछि तामाङ सेलोभित्र पनि रक प्याटर्नमा तपाईँ जानुभयो।
हजुर हजुर हजुर
अहिले आम दर्शकहरूको नजरमा तामाङहरूको एउटा गीतलाई सेलो भन्ने चलन छ होइन, त्यसमा पनि रक तपाईँले मिसाइदिनु भयो नि, यो चाहिँ के नयाँ आयाम थप्नु भएको हो?
हजुर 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 हजुर। नै अब यस्तो गीतहरू त प्रायः अरू पहिला पनि छ होइन, तर मैले अलिकति अलग चाहिँ गर्न खोजेको हो यसमा चाहिँ।
अलिकति रकमा चाहिँ कमै छन् तामाङ सेलोहरू, तामाङ भाकाका गीतहरूमा हेर्ने हो भने रक प्याटर्नमा चाहिँ अलिक कमै छन्।
हजुर हजुर, अलिक कमै छ। मैले चाहिँ यो अलिकति अलग्गै गर्ने कोसिस चाहिँ गरेको छु। हजुर,
अलग्गै भन्नाले तपाईँको गीतमा जुन दर्शक श्रोताहरूले पाउने त्यो अलगपन के हो?
यसमा अलिकति अलगपन चाहिँ त्यो यसमा अब सेलोमा प्रायः अब जुन हाम्रो कल्चरको जुन बाजाहरू हुन्छ त्यसलाई अलिकति यसले चाहिँ अनि यो गिटारहरू चाहिँ होइन, लिड गिटारहरू योहरू राखेर चाहिँ अलिकति रकतिर चाहिँ लगेको छु। यही नै हो अलिकति अलग चाहिँ। हजुर हजुर।
यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
साङ्गीतिक क्षेत्रमा चाहिँ अब खासै धेरै त भएको छैन। अब इच्छा त मलाई सानैदेखि नै होइन यो गर्नुपर्छ, सानैदेखि मनमा लागेको जुन हुन्छ नि एउटा रमाइलो, साङ्गीतिक बिना त अब जीवनै अलिकति फिका हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। सानैदेखि इन्ट्रेस्ट भएको, अब यसमा लागि परेको चाहिँ अब भर्खर एक वर्ष जति चाहिँ भयो भनौँ न। हजुर, अब गर्छु भनेर हिँडेपछि।
जस्तो साङ्गीतको क्षेत्रमा होइन, यो क्षेत्रमा आउनलाई कसैको प्रेरणा हुन्छ होइन, तपाईँ चाहिँ कसरी आउनुभयो यो क्षेत्रमा आउँदाखेरि?
हजुर हजुर। यो क्षेत्रमा अब इन्ट्रेस्ट त मलाई पहिल्यैदेखि नै होइन हजुर। अनि यसमा साथ सहयोग चाहिँ मेरो प्यारो मित्र रञ्जित लामा, उहाँले चाहिँ धेरै यो अब सारेगमदेखि लिएर होइन, अब मैले चाहिँ एउटा भन्नुपर्दाखेरि चाहिँ सङ्गीत चाहिँ सिक्ने मौका चाहिँ पाएको छैन भने त्यो मिलेको छैन मेरो अब आफ्नै कामले गर्दाखेरि त्यो मैले टाइम सङ्गीतलाई दिन सकेको छैन।
हजुर,
तर जति हजुर
भनेपछि सङ्गीत चाहिँ तपाईँको पार्ट टाइम हो?
पार्ट टाइम चाहिँ होइन, अब पार्ट टाइम जस्तै पनि भएको छ, खासै पार्ट टाइम चाहिँ नभनौँ, किनभने म हरेक ठाउँमा जाँदा पनि गुनगुनाइ नै हुन्छु, गाइरहने नै हुन्छु। काममा पनि साथीभाइले कति कराएको कति गरिरह तेरो कानै खायो भन्ने खालको कमेन्टहरू पनि आउँछ।
भनेपछि अर्को काम गर्नुहुन्छ, सङ्गीतलाई पार्ट टाइमको रूपमा राख्नु भएको छ।
हजुर हजुर। अब यो मेरो यो आजभोलि चाहिँ म मेरो अर्को काम चाहिँ अब बालुवा खानीतिर काम गर्छु म, यस्तै छ
दर्शकहरूलाई भन्न मिल्छ के गर्दै हुनुहुन्छ? जस आफ्नो जीविकोपार्जनको लागि होइन।
जीविका। हजुर हजुर
हजुर, कतिपय यो सङ्गीतको क्षेत्रमा यसैले मात्रै पुग्दैन भन्ने पनि छ होइन, त्यसलाई साइडमा राखेर बिस्तारै चर्चामा आएपछि त आफ्नो ठाउँमा हुन्छ नै, सुरुवातीमा त केही सङ्घर्ष गर्नै पर्छ।
हजुर, त्यो चाहिँ हो। हजुर हजुर
त्यही भएर अहिले तपाईँ सुरुवातीमा सङ्घर्षको पिरियडमा हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हो हजुर, गर्दैछु।
कस्तो गाह्रो हुँदो रहेछ तपाईँको यो सङ्गीतमा आउँदाखेरिको अनुभव सुनाइदिनुहोस् न।
गाह्रो त अब धेरै गाह्रो होइन, अब सङ्गीत सिकेको भए के सजिलो हुन्थ्यो कि होइन, अब नसिकेर आउँदाखेरि चाहिँ अलिक गाह्रो होइन। अनि अब साथीभाइले चाहिँ सबैजनाले हौसला दिइरहनु भएको हुन्छ कि गर्दा हुन्छ होइन। अब सङ्गीत चाहिँ अब सकेसम्म त सिक्नु होइन, टाइम नमिलेपछि चाहिँ मैले अहिले सिक्ने मौका चाहिँ अझै पाएको छैन। मौका भन्नाले मेरो टाइमले चाहिँ दिएको छैन, अब कामतिरै व्यस्त हुन्छु, त्यसपछि अनि बाँकी सङ्गीतलाई टाइम चाहिँ दिनु सकेको छैन।
भनेपछि सङ्गीतमा नसिकिकन आउनुभयो, गीत निकालिसक्नुभयो।
हजुर हजुर हजुर, मैले गीत निकालिसकेँ।
भनेपछि तपाईँमा प्रतिभा चाहिँ मान्नै पर्छ होइन।
हजुर
मान्छेले धेरै सङ्गीत सिकेर, वर्षौँदेखि सङ्गीत सिकेर क्लास लिएर अनि मात्रै एल्बम अनि गीतहरू रेकर्ड गर्ने गरेको पाइन्छ।
हजुर, हो त्यो अवश्य।
तपाईँले त्यो पनि गर्नु भएन, एकैचोटि गीत निकालिदिनु भयो।
हजुर, गीतमा चाहिँ
अनि गीत अहिले जुन युट्युबमा सार्वजनिक गरिसक्नु भएको छ, रिस्पोन्स कस्तो आइरहेको छ?
अहिले चाहिँ यो गीतले हेल्मो गाउँको गीतले चाहिँ एकदम राम्रो है, यसमा मेरो साथीभाइहरू पनि बढ्दैछन् होइन। अब जति सिङ्गरहरू साथीहरू पनि हुनुहुन्छ होइन, पहिला थिएन तर यो पछि चाहिँ राम्रो कमेन्टहरू होइन एकदम राम्रो भएको छ होइन। अनि अब पहिला अलिकति बोल्नु नखोज्ने साथीभाइहरू पनि अलि धेरै बोल्नु थाल्नु भएको छ कि।
भनेपछि अब तपाईँ जुन पब्लिक फिगरमा पुग्नुभयो,
हजुर हजुर, त्यो फिल चाहिँ मैले गरिरहेको छु, एकदम खुसी लागिरहेको छ।
जस्तो हेल्मो गाउँको कुरा निकाल्नु भयो गीतमा होइन, यो हेल्मो गाउँ चाहिँ कुन गाउँलाई टार्गेट गर्नुभएको छ?
हजुर हजुर, हेल्मो गाउँ चाहिँ अब भिडियोमा चाहिँ अब यहाँ ललितपुरकै खास मेरै गाउँलाई चाहिँ अब चाहिँ सुरुवातमा चाहिँ मैले त्यही राखेको छु, मेरै गाउँलाई। यो अब टार्गेट चाहिँ अब खास यो खास गीत चाहिँ हेल्मो गाउँ कि चाहिँ शब्द चाहिँ अब मेरो एउटा साथी हुनुहुन्छ जुन वैदेशिक रोजगारको लागि चाहिँ साइप्रसतिर हुनुहुन्छ, उहाँले चाहिँ अब मेरो लागि पनि एउटा गाइदिनुहोस् न भन्दाखेरि चाहिँ मैले अनि यो हेल्मो गाउँ कि चाहिँ गाउनु सुरु गरेको छु।
जस्तो अलिकति भाव हेल्मो गाउँ कि भनेर के मैच्याङलाई देखाउन खोजिएको हो?
यो अलिकति
अलिकति लभमा यो चाहिँ लभमा आधारित गीत हो।
हजुर, कहानीले चाहिँ अब आमाले चाहिँ अब किचिज गरिरहने हुन्छ घरमा, बुहारी ल्याउनु पऱ्यो कति यताउता भनेर चाहिँ भनिरहने हुन्छ। कहानी चाहिँ यो टाइपले बनाएको छ। अब हेल्मो गाउँ कि मैच्याङलाई चाहिँ अब आमाले कराएपछि खोज्नु जाने होइन, कन्सर्टमा जाने, अनि त्यसपछि हेल्मोलाई मैच्याङहरूलाई खोज्ने भनौँ न, त्यही टाइपको छ।
अनि अब गीतमा त खोज्नुभयो, तपाईँको लाइफमा चाहिँ कति खोज्नुभयो?
लाइफमा त अब खासै टाइम मिलेको छैन भन्नु होला खोज्नुको लागि।
अब पहिले चिन्दैन थियो, अहिले हेलो भन्ने धेरै आइसक्यो होला होइन?
हजुर अहिले हुनुहुन्छ।
पब्लिक फिगर भइसकेपछि त प्रस्तावहरू पनि त आउन सुरु गर्छन् नि।
हजुर हजुर हजुर, खासै त्यस्तो प्रस्ताव त होइन, अहिले नर्मली फ्रेन्ड हजुर होइन। अब मैले नजानेको कुराहरू अब प्रायः अब सिङ्गरहरू आउँदाखेरि त अब मैले पनि अब म त सिकेको छैन होइन, मलाई त जान्ने बुझ्ने एकदम लाग्छ नि त, त्यही भएर अनि म एकदम उहाँहरूले भन्दा पनि म बढी कुरो गर्छु कि म बुझ्नु खोज्छु कि सङ्गीत चाहिँ अब प्रायः सबैसँग बुझ्दाखेरि अलि केही ज्ञान पाएला कि भनेर म आफै कुरा गर्छु प्रायः जस्तो।
जस्तो तपाईँले सङ्गीतलाई चाहिँ कसरी हेर्नुभयो, यसलाई परिभाषा गर्नुपर्दा चाहिँ के हो यो, के कसरी लिनुहुन्छ?
त्यही सङ्गीतलाई परिभाषै गर्नुपर्दाखेरि अब कसरी परिभाषा गर्नु भने अब मैले नै भन्नुपर्दा हजुर मैले भन्नुपर्दा चाहिँ त्यही हो।
कसैले भन्छन् सुख दुःखको साथी हो भन्छन् होइन, कसैले आफ्नो भावना पोख्ने माध्यम हो भन्छन् होइन।
हजुर हजुर, यो चाहिँ कस्तो लाग्छ भने अब मैले मेरैबाट भन्नुपर्दाखेरि मैले आफूले सोच्ने चाहिँ भन्नुपर्दाखेरि चाहिँ सङ्गीत चाहिँ एउटा अब त्यो सादा कपीमा त्यो रङ भरेको जस्तो लाग्छ, किनभने म आफै गीतहरू सुनेन भने दिन फिक्का लाग्छ कि होइन, एक दिन चाहिँ चिच्याएन भने दिन कटेको जस्तो लाग्दैन मलाई चाहिँ, त्यस्तो लाग्छ यो सङ्गीत चाहिँ।
भनेपछि तपाईँ धेरै गीत सुन्नुहुन्छ?
गीत चाहिँ म सुन्छु धेरै भन्नाले प्रायः पहिला त म अब हाम्रो हिन्दी प्रायः चाहिँ सुन्थेँ म होइन, अब पछि अब बुझ्दै बुझ्दै गएँ होइन, बुझ्दै जाँदाखेरि चाहिँ अनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुपर्छ भने अनि पछिल्लो समयमा म धेरै नेपाली गीत सङ्गीत नै सुनेँ।
भनेपछि पहिले हिन्दी सुन्नुहुन्थ्यो, अब चाहिँ बुझिसक्नुभयो कि अब आफ्नै देशको स्वदेशको होइन आफ्नो कल्चरको गीतहरू सुन्नुपर्ने रहेछ भन्ने कुरा तपाईँमा ज्ञान भयो।
हजुर हजुर चाहिँ हजुर हो हजुर हजुर
पछिल्लो समय युवा पुस्ताहरूमा एउटा ट्रेन्ड चलेको छ, नेपाली गीत सङ्गीतलाई भन्दा पनि विदेशी गीत सङ्गीतलाई, हिन्दी नै नभनौँ होइन, हलिउड बलिउड अन्त कलिउडका विभिन्न देशका चाहिँ कला संस्कृतिहरूलाई, फिल्मलाई पनि त्यतैतिर प्राथमिकता दिने, गीत पनि त्यतैतिर प्राथमिकता दिने एउटा ट्रेन्ड नै आएको छ।
हजुर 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 हो हो
त्यसले गर्दा नेपालमा एउटा सर्जक स्रष्टाहरू दिनानुदिन मर्ने काम कि जस्तो उनीहरू चाहिँ बेनिफिटमा जाने भन्दा पनि उनीहरू चाहिँ यो क्षेत्रमा आउँदाखेरि माथि उठ्न नसक्ने कारणहरू त्यो कारणले भइराखेको छ।
हजुर हजुर बिर्सिने अब
अनि यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले चाहिँ अहिले अब हेर्दाखेरि चाहिँ अब यहाँ च्यानलहरू त अब हिन्दीहरू अब इङ्ग्लिस सबै आउँछ होइन, दुनियाँ सबै एउटा सिक्ने मौका पनि हो त्यो त हुनु त होइन। अनि मैले भन्नै पर्दा अब यो गर्नुपर्छ भन्नु पऱ्यो भने चाहिँ नेपाली गीत सङ्गीतलाई नै माया गर्नुपर्छ भन्छु म चाहिँ त्यसमा चाहिँ, किनभने अलिकति सानो भइन्जेलसम्म चाहिँ अब त्यही रमाइलो, अब जुन राम्रो त्यतैतिर ध्यान जान्छ, अनि अलिकति बुझ्ने भइसकेपछि चाहिँ अनि आफ्नोतिर आफ्नो देशको गीत सङ्गीतलाई नै माया गर्छ जस्तो चाहिँ मलाई फिल भएको छ। किनभने म आफै पहिला चाहिँ अब च्यानलहरू दुनियाँ अब होइन हिन्दी नै चल्थ्यो, अनि त्यही भएर हिन्दी नै मन पर्थ्यो।
अब तपाईँको घरको च्यानलमा हिन्दीहरू बज्दैन?
हजुर हिन्दी त बज्नु त बज्छ तर अलिक कम बज्छ, प्रायः जस्तो म आफै नेपाली सुन्ने भएको कारणले गर्दा नेपाली मात्रै बज्छ।
अहिले जुन हेल्मो गाउँ कि भन्ने गीत दिनमा कतिचोटि हेर्नुहुन्छ आफूले आफैलाई?
हेल्मो गाउँ कि ए मलाई ए सुरुमा चाहिँ एक दुई दिन अगाडि चाहिँ अलि हेर्थेँ म धेरै होइन, अब अहिले चाहिँ कमेन्ट र म्यासेजतिरै ठिक्क छु कि, किनभने यो गीतले चाहिँ मलाई धेरै खुसी बनाएको छ भनौँ न। अब साथीभाइहरू बढेको छ, कमेन्टहरू यताउता दिँदा नि ठिकै भइरहेको छ अहिले।
अब साङ्गीतिक क्षेत्रमा आउनुभयो होइन, हिजो आफ्नो व्यवसाय छुट्टै छ, साङ्गीतिक क्षेत्रमा तपाईँको एउटा सुरु भयो, यात्रा सुरु भएको छ।
हजुर हजुर हजुर।
अब भविष्यको यात्रा अब कसरी कतातिर निर्धारण गर्ने प्लान बनाउनु भएको छ? यही साङ्गीतिक क्षेत्रलाई निरन्तर दिन्छु भन्ने छ कि यसलाई चाहिँ पार्ट टाइम नै बनाउँछु र आफ्नो एउटा कर्म आफ्नातिरै छ भन्ने सोच्नुहुन्छ?
अब चाहिँ मैले यो साङ्गीतिक यात्रालाई अझ योभन्दा अलि राम्रो गरेर चाहिँ अघि बढ्छु भनेर चाहिँ सोचिरहेको छु। अब कामलाई पनि टाइम दिने अनि अलिकति अब यो सङ्गीतलाई पनि अब आफू पनि केही सिक्नु पऱ्यो नि, ज्ञान त हुनु पऱ्यो। अब गाएर मात्रै हुँदैन होइन, केही बजाउनेहरू सिक्नु पऱ्यो भन्ने चाहिँ मेरो सोच छ। यसरी चाहिँ अगाडि बढाउँछु भनेर चाहिँ सोचिरहेको छु, टाइम मिलाएर।
अब एउटा के भन्छ भने सेलिब्रेटी भइसकेपछि होइन, मैच्याङले पछि लाउँछन् भन्ने कुरा पनि चलेको कुरा हो।
हजुर
अघि पनि मैले थोरै कुरा निकालेँ।
हजुर।
तपाईँको पछि लाग्ने मैच्याङहरू चाहिँ कति छन्?
पछि त अब यसो हो, अब म मैच्याङतिर त्यति ध्यान दिइरहेको हुँदैन, आफ्नो कामतिर ध्यान दिइरहेको हुन्छु। अहिले अब खासै छैन भन्नु पर्ला, छैन।
अनि प्रस्तावहरू आयो भने के भन्नुहुन्छ?
हजुर, प्रस्तावहरू त अब अहिले अब त्यस्तो प्रस्ताव त आएको त छैन। अब आयो भने चाहिँ अब पछि अब त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो छैन।
के स्वीकार्ने तयारीमा हुनुहुन्छ?
किनभने म आफै म्यारिड मान्छे हो।
जुन एउटा सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ होइन, पब्लिक फिगर भइसकेपछि सायद प्रस्तावहरू नआउने कुरा हुँदैनन् होइन, त्यसलाई कुन रूपमा आयो भन्ने कुरा चाहिँ तपाईँमा डिपेन्डेन्ट हुन्छ त्यसको लागि होइन।
यो लाइन। हजुर हजुर हजुर। हो हो हो। अब कतिले त अब
तपाईँको कलालाई मन परेर प्रस्ताव राखिएको पनि हुनसक्छ होइन।
हो हो हो।
हामी सोध्छौँ कि म्यारिड नै हुनुपर्छ भन्ने कुरा होइन होइन, तपाईँको कलालाई अनि तपाईँको गलालाई होइन त्यो भनेको साथ दिएको पनि त हुनसक्छ नि।
हजुर हो हो। त्यो हो, अब सपोर्ट भनौँ होइन, त्यस्तो प्रस्तावलाई त अब स्वीकार गर्नै पऱ्यो नि होइन।
हजुर।
अब त्यो बाहेक चाहिँ अन्य अब लभ यो हुन्छ म्यारिड टाइपकोलाई चाहिँ अलि अहिले चाहिँ अलि
अब तपाईँको जुन यो क्षेत्रमा आउनलाई घर परिवारको कतिको साथ सहयोग छ?
अब साथ सहयोग छ भन्नु पर्ला। अब सक्दो उहाँहरूले पनि अब घरबाट चाहिँ अब टाइम अब प्रायः एउटा कुरा चाहिँ म अलिकति फ्रिडम टाइपको मान्छे होइन। घरमा अब छोरा हुन्छ नि, अब छोरा मान्छे ठुलो छोरा म, त्यसपछि अनि मैले जे गरेँ नि राइटै गर्छ भन्ने सोच चाहिँ घरमा छ कि, त्यही भएर फ्रिडमै हुन्छ, फुल सपोर्ट छ भनौँ।
यो बिचमा तपाईँको अहिले जुन हेल्मो गाउँकी होइन भएको हाम्रो दर्शकहरूको लागि सुनाउन चाहन्छौँ तपाईँकै स्वरबाट।
हजुर हजुर हुन्छ। हेल्मो गाउँकी ढोल्मो र ग्याल्मो आङ्गेर पाङ्देनमा साजेकी, हेल्मो गाउँकी ढोल्मो र ग्याल्मो आङ्गेर पाङ्देनमा साजेकी, मुसु मुसु हाँसी सुसली पारी कसलाई हो आँखा मारेकी, मुसु मुसु हाँसी सुसली पारी कसलाई हो आँखा मारेकी। साइनो त के पर्छ थाहा छैन, घरबार भयो कि भा छैन, जवानी हेऱ्यौ मस्तै छ, हेर्दा त कन्या जस्तै छ। हजुर धन्यवाद।
धेरै राम्रो भाका गाउनुभयो।
हजुर
तपाईँ परिवारमा पनि अब जेठो पाएको मान्छे होइन, परिवारलाई लिड गर्ने पनि जेठो पाएकै हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले सङ्गीतको क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँका भाइ बहिनीहरू पनि यो क्षेत्रमा आउने चाहना राख्नु भएको छ कि छैन?
भाइ बहिनीहरू चाहिँ अब खासै चाहना त राखेको छैन। अब घरमा चाहिँ अब अलिक बढी चाहना इन्ट्रेस्ट लिने भनेको म एउटै हो भन्नु पर्ला अहिले चाहिँ। अनि उनीहरूलाई गाउने यो मोडलिङ गर्ने भन्ने यताउता त्यस्तो केही देखिँदैन। म पनि गर्छु नि दाइ होइन, यस्तो भन्ने टाइपकोहरू चाहिँ केही देखिँदैन किनभने।
अधिकांशको चाहना के हुन्छ भने गीतमा गायनभन्दा पनि मोडलिङलाई चाहिँ प्राथमिकता दिएको हुन्छ।
हजुर हजुर।
आफूले गाएको गीतमा आफै मोडलिङ गर्ने चलन पनि आएको छ।
हो हो।
गीतमा तपाईँ आफू पनि मोडलिङ गर्ने सोख बनाउनु भएको छ या गर्नु भएको छ, के छ?
होइन, यो गीतमा त म आफै पनि छु, यो गीतमा छु।
भनेपछि तपाईँलाई मोडल पनि भन्न पाइयो?
अब मोडल चाहिँ अलिक कमै हो होइन। यो गीतमा चाहिँ अब त्यो कथाले मागेको भएर चाहिँ अब अरू राख्दाखेरि फेरि अलिकति बिग्रिनु भयो कथा। अब त्यसैले अनि आमाको सुरुवातदेखि कथाले मागेको भएर चाहिँ मैले थोरै दिएको हो अब मोडलिङलाई।
भनेपछि अरू गीतमा पनि अब मोडलिङ गर्ने अफर आयो भने तपाईँ गर्नुहुन्छ कि गर्नु?
हजुर त्यो म गर्छु त्यो मोडलिङमा त्यस्तै अब लागि नै चाहिँ पर्दैन म, यसो अब अफर आइहाल्यो भने चाहिँ म गर्छु। किनभने सिङ्गर यो गीत गाउनुभन्दा पहिला चाहिँ मलाई डान्सहरू चाहिँ धेरै एकदम रमाइलो लाग्थ्यो कि। अनि सानो सानो बेलामा म गाउनुभन्दा पनि बढी नाच्ने, हजुर नाचेको पनि छु, धेरैचोटि नाचेको पनि छु।
धेरै नाच्नुभयो पनि होला गाउँको कार्यक्रमहरूमा त्यतिखेर।
यसो त्यो सानोतिनो गिफ्टहरू पनि पाएको छु होइन स्टेजतिर अब पहिला पहिला।
हुन्छ नि गाउँमा कार्यक्रमहरू हुँदाखेरि बेलुका साँझदेखि नाच्न थालेको मान्छे उज्यालो हुँदा पनि नाचेको त्यस्ता उदाहरणहरू पनि धेरै होलान्।
हजुर ए अब त्यस्तो छ। अब यो भन्नै पर्दाखेरि मेरो मामा हुनुहुन्छ, मामा अब उमेरले त हामी सानो सानो साइनोले मामा, उहाँ र म चाहिँ अब यो बिहे वर्तमान यस्तो गाउँमा हुँदाखेरि चाहिँ सबसे पहिला सम्झिने मामा र मलाई, किनभने नाच्ने मान्छे त चाहियो, गाउने मान्छे त प्रायः सबै हुन्छ अब मादलमा होइन, गाउँघरमा त एकदम रमाइलो हुन्छ नि त बिहे वर्तमान। त्यतिखेर नाच्न चाहिँ हामी दुईजनालाई पहिले नै खोजिरहेको हुन्थ्यो। यसो गाउँको अब रमाइलो गर्ने अब मान्ने मान्छेहरूले चाहिँ हामीले पहिले नै भनिरहेको हुन्छ, बाबु अब है तिमीहरूलाई चक्लेट राखेको हुन्छ, कुनै फकाइरहेको हुन्छ, किनभने सानैदेखि नाच्ने बानी भएर।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर
अहिले अखबार अनलाइन हेरेर बस्नुहुने हाम्रो दर्शकहरूको लागि तपाईँका केही छुटेका केही भन्न मन लागेका कुराहरू भन्न सक्नुहुन्छ।
हजुर हजुर। मैले अहिले यो मेरो तेस्रो गीत हो होइन, योल्मो गाउँकी मैच्याङलाई चाहिँ यो गीत मार्फत लिन आएको छु होइन। यो गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। लास्टमा यो हाम्रो अखबार अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो साङ्गीतिक यात्राको दुई शब्द राख्नु मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद। सबैले लाइक, यो च्यानल लाइक सब्सक्राइब गरिदिनुहोस् होला भनिदिन चाहन्छु। धन्यवाद।
तपाईँको यो गीतले सफलता पाओस् हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। त्यसै गरी व्यस्तताका बावजुद हाम्रो स्टुडियो यहाँ हामी माझ आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
हस् त।
हस्।
गायक निमा लामासंगको यो रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको छ। कस्तो लाग्यो हाम्रो कुराकानी? सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै अर्को एपिसोडमा अर्का अतिथिसँगको रमाइलो कुराकानी लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि म कमल फुयाललाई बिदा दिनुहोस्। नमस्ते।